रवि लामिछानेको विकल्प पो खोजेको हो कि भन्ने जस्तो सधैँ आरोपहरू ममाथि आइरहेको कारणले यसलाई स्पष्ट पनि बनाउन जरुरी छ। यो व्यक्तिवादी मात्र नभएर फराकिलो क्षितिजमा चाहिँ वैचारिक र साङ्गठनिक एउटा पुनर्गठन होइन, वैचारिक र साङ्गठनिक चाहिँ हामीले विचार विमर्श पुनरावलोकन गर्नुपर्छ। मैले पटक पटक यो पार्टीमा चाहिँ निरन्तर रूपमा केही पत्रहरू दर्ता गराइरहेको छु, कहिलेकाहीँ नोट अफ डिसेन्ट राखिरहेको छु। पार्टी छोड्ने मान्छेले त चटक्क छोडेर जान्छ होला नि। हाम्रो पार्टीमा पछिल्लो समय विभिन्न तह र तब्काबाट साथीहरू असन्तुष्ट भएर छोड्दै गइराख्नु भएको छ। उहाँहरूलाई सोध्ने, बुझाउने र उहाँहरूको अभिभावकत्व लिने, कसरी चाहिँ हामी थप सबल सुदृढ वैचारिक ढङ्गले साङ्गठनिक ढङ्गले जानुपर्छ भन्ने विषयको चाहिँ निर्क्योल यो विस्तारित बैठकले पनि दिन्छ भन्ने मैले विश्वास राखेको छु।
हामीलाई कसैले छुन पाउँदैन, कसैले बोलाउन पाउँदैन भनेर औकातको कुरा गरिदिने, हामी त्यो राजनीतिक अभ्यासभन्दा फरक धरातलमा छौँ, फरक राजनीतिक अभ्यास गर्छौँ। हामी कानुन
23 गतेको क्रान्ति भनेको निलो क्रान्ति हो। जेनजीहरूले गर्नुभएको त 23 गतेको क्रान्ति हो नि त।
हो, 23 गते त युवाहरूले शान्ति र गुलाबको फुल लिएर क्रान्ति गरेका थिए र जब ओली सरकारले त्यहाँ बाँकी कुराहरू पनि छन्, यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हेर्छ? यो त दोहोरो चरित्र देखियो नि डाक्टर साहब।
होइन, यो विषय तपाईँले निकै संवेदनशील र सटिक विषय उठाउनुभयो। मैले आफैले पनि आजको केन्द्रीय समिति विस्तारित बैठकमा यो विषय उठाएको छु। हामी के स्पष्ट हुनुपर्छ भने जेनजी भाइ बहिनीहरूले जुन भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा आन्दोलन गर्नुभएको थियो त्यो स्पष्ट रूपमा निलो क्रान्ति हो।
नरसंहारमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरूलाई अहिलेसम्म प्रश्न सोध्ने आँट नगर्दै गर्दा, उहाँलाई बोलाउँदै गर्दा चाहिँ उहाँ पुग्नुभयो र पुग्दै गर्दाखेरि उहाँको बडी ल्याङ्ग्वेज पनि तपाईँहरूले विभिन्न सञ्चार माध्यममा देख्नुभयो, तपाईँहरूले खिच्नुभयो, प्रत्यक्ष रूपमा देख्नुभयो कस्तो बडी ल्याङ्ग्वेज छ, होइन?
तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, हामी त्यहीँ थियौँ। हो,
त्यो निरीहता कतै पनि देखिँदैन, त्यो कमजोर मानसिक अवस्था कतै पनि देखिँदैन, शारीरिक रूपमा पनि ल आइज भिड्न भन्ने जस्तो अझै पनि तयार देखिन्छ, होइन? सो त्यो त्यसैले गर्दाखेरि यो सबै कुराले त्यो देखाउँछ र त्यसको प्रत्यक्षदर्शी त अहिलेको वर्तमान समयमा हामीभन्दा पनि तपाईँहरू धेरै हुनुहुन्छ।
आजको 21 गतेको, 21 र 22 गतेको विस्तारित बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको आजको बैठक त लगभग सकियो। यो अलिकति राजनीतिक प्रतिवेदनको प्रसङ्ग मैले अलिकति जोड्न चाहेँ। तपाईँले पनि त्यहाँ दर्ता गर्नुभएको छ रिफर्मेसनको कुराहरू के हो, अनि यसमा केही प्रश्नहरू पनि तपाईँले भित्र उठाउनु भयो आज, त्यो प्रश्नहरू किन उठाउनु भयो, के थियो, भन्न मिल्ने के के हो बताउनुहोस् त।
अब यस्तो छ, यो केन्द्रीय समितिको विस्तारित बैठक भइरहेको छ, निकै भव्यताका साथ सहभागिता छ होइन। आज राजनैतिक प्रतिवेदन कार्यवाहक सभापतिले प्रस्तुत गर्नुभयो, साङ्गठनिक प्रतिवेदन महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएको छ। अब यो दुवैमा छलफल चलिरहेको छ, 7वटा ग्रुपमा डिभिजन भएर आफआफ्नो कुराहरू राखिएको छ। अब यो विभिन्न टीका टिप्पणी, राय, सल्लाह, सुझाव यो त नियमित प्रक्रिया नै हो, लोकतान्त्रिक अभ्यास नै हो। यसमा केही विषयहरू
यो चाहिँ छ
राम्रैसँग उठान भएको छ। अब यो मैले आन्तरिक बैठकमा के राखेँ भनेर बाहिर छताछुल्ल गर्नुभन्दा पनि भोलि निर्णय आएपछि नै यहाँहरूले थाहा पाउनुभयो भने राम्रो हुन्छ। दर्ता गरेको विषय चाहिँ मैले आफ्नो तर्फबाट पनि यो विभिन्न ढङ्गले यो रिफर्मेसन कुराहरू उठिराख्ने र यो व्यक्तिवादी मुद्दा उठाइएको हो कि रवि लामिछानेको विकल्प पो खोजेको हो कि भन्ने जस्तो सधैँ आरोपहरू ममाथि आइरहेको कारणले यसलाई स्पष्ट पनि बनाउन जरुरी छ। यो व्यक्तिवादी मात्र नभएर फराकिलो क्षितिजमा चाहिँ वैचारिक र साङ्गठनिक एउटा पुनर्गठन होइन, वैचारिक र साङ्गठनिक चाहिँ हामीले विचार विमर्श पुनरावलोकन गर्नुपर्छ, रिफर्मेसन गर्नुपर्छ भनेर उठाइएको मुद्दा हो र यसलाई चाहिँ अझै धेरै स्पष्ट रूपमा राख्छु भनेर मैले आफूले आफ्नो तर्फबाट पनि यो रिफर्मेसन सम्बन्धीको मार्गचित्र, एउटा रोड म्याप चाहिँ मैले विस्तारित बैठकमा नै दर्ता गराएको छु र समय पनि माग गरेको छु। अब सम्भवतः यो प्रस्तुत गर्ने मौका पनि दिइन्छ होला।
डाक्टर साहब, एउटा प्रश्न चाहिँ मलाई उठाउन के मन लाग्यो भने जेनजी युवाहरूले जुन 23 गते 8 तारिकको दिन जुन उनीहरूले प्रदर्शनको घोषणा गरेका थिए, त्यसमा समग्र राष्ट्रिय स्वतन्त्र पार्टी इभन रवि लामिछाने तपाईँहरूका पार्टी सभापतिले कारागारभित्रबाट पनि एउटा स्टेटस लेख्नु भएको थियो, तपाईँहरूको पनि समर्थन थियो। तर यो राजनीतिक प्रतिवेदन हेर्दाखेरि त्यो एउटा लाइन मात्रै मैले मार्क गर्न खोजेँ, रातो क्रान्ति भनेर भनिएको छ। के 23 गते युवाहरूले रातो क्रान्ति गरेका थिए? 23 गते त युवाहरूले शान्ति र गुलाबको फुल लिएर क्रान्ति गरेका थिए र जब ओली सरकारले त्यहाँ बाँकी कुराहरू पनि छन्, यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी हेर्छ? यो त दोहोरो चरित्र देखियो नि डाक्टर साहब।
होइन, यो विषय तपाईँले निकै संवेदनशील र सटिक विषय उठाउनुभयो। मैले आफैले पनि आजको केन्द्रीय समिति विस्तारित बैठकमा यो विषय उठाएको छु। हामी के स्पष्ट हुनुपर्छ भने जेनजी भाइ बहिनीहरूले जुन भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा आन्दोलन गर्नुभएको थियो त्यो स्पष्ट रूपमा निलो क्रान्ति हो।
23 गतेको
त्यो स्पष्ट रूपमा 23 गतेको क्रान्ति भनेको निलो क्रान्ति हो। जेनजीहरूले गर्नुभएको त 23 गतेको क्रान्ति हो नि त।
हो।
उहाँहरू त शान्तिपूर्ण तरिकाले, तपाईँले 23 गते हेर्नुहुन्छ भने कहीँ पनि तोडफोड भएको छैन, कहीँ आगलगी भएको छैन, तर 19 जनाको मृत्यु भएको छ, हत्या भएको छ सरकारद्वारा, अथवा भनौँ सरकार घुसपैठ भएको हो भनेर सरकारले भनिरहँदा त्यसको फितलो त्यो एउटा सुरक्षा व्यवस्थापनको जिम्मा कसले लिने त? सरकारले लिनु पर्यो। भनेपछि त्यसको छानबिन स्पष्ट रूपले हुनु पर्यो। त्यसको फलस्वरूपमा त्यसको चाहिँ एउटा प्रतिकारात्मक चाहिँ भोलिपल्ट धेरै अब जेनजी मात्र नभएर थुप्रै उमेर समूहको सानोदेखि ठुला उमेर समूहका साथीहरू चाहिँ आन्दोलनमा क्रान्तिमा सहभागी हुनुभएको छ र भोलिपल्ट 24 गते भएको विध्वंसको दोषारोपण चाहिँ जेनजी भाइ बहिनीमा गरिनु हुँदैन। उनीहरूले विशुद्ध निलो क्रान्ति गरेको हो र राष्ट्र स्वतन्त्र पार्टीले जेनजी भाइ बहिनीहरूको शान्तिपूर्ण क्रान्तिको प्रतिरक्षा शान्तिपूर्ण क्रान्तिको चाहिँ रक्षा गर्दै अभिभावकत्व गर्दै हत्या भएको हरूमाथि सख्त कारवाही हुनुपर्छ भन्ने आवाज उठाउनुपर्छ। जेनजी भाइ बहिनीहरूले गर्नुभएको अझै पनि भन्छु म, निलो क्रान्ति हो। मैले विस्तारित बैठकमा पनि यो कुरा राखेको छु। अब यो राजनैतिक प्रतिवेदन एउटा ड्राफ्टको रूपमा प्रस्तुत भएको हो, पक्कै पनि यसमा सचिन्छ, मैले चाहिँ सचिन्छ भन्ने नै अपेक्षा गरेको छु, किनभने जेनजी भाइ बहिनीहरूले गर्नुभएको क्रान्ति निलो क्रान्ति हो।
यो सचिन्छ, रातो क्रान्ति लेखेको कुरा सचिन सक्छ?
निलो क्रान्ति गरिरहँदा सरकारले, तात्कालीन सरकारले दमन गरेको, हिंसा गरेको, हत्या गरेको, यसको विरुद्धमा राष्ट्र स्वतन्त्र पार्टी उभिनुपर्छ, अडिग भएर उभिनुपर्छ, खरो भएर उभिनुपर्छ भन्ने कुरा मैले आजको बैठकमा पनि राखेको छु र मलाई विश्वास छ यो विषय सचिन्छ पनि होला। हजुर,
जस्तो नि अब पछिल्लो समयमा चाहिँ डाक्टर तोसिमा विवादमा परिरहनु भएको छ। तपाईँको स्टेटसलाई लिएर पनि विवाद, तपाईँले राखेका धारणालाई लिएर पनि विवाद। यो पटक पटक डाक्टर तोसिमा किन विवादमा र यतिसम्म भनिँदैछ कि डाक्टर तोसिमाले के राष्ट्रिय स्वतन्त्र पार्टी नै छाड्ने लागेकी हुन्? हिजो सुमना श्रेष्ठ जसरी छाडेर जानुभयो के त्यही नियति हो भन्ने त्यहाँसम्मको आरोप तपाईँमाथि लागिरहेको छ। आज यत्रो मिडियाको अगाडि यो कुरालाई एकदम क्लियर गरिदिनुहोस् त। हुन त तपाईँका धेरै कुराहरू बाहिर आएका छन्, आज अब यो विस्तारित बैठकको अवसरमा यो कुरा के हो, जे हो त्यही फ्याक्ट आज बताउनुहोस् त।
होइन, हामी स्पष्ट रूपमा बहुलवादी लोकतान्त्रिक पार्टी भन्दै गर्दाखेरि बहुलवाद भनेको के हो त? फरक वादहरू, फरक विचारहरूले ठाउँ पाउनु हो नि त, होइन? अब राष्ट्र स्वतन्त्र पार्टीभित्र मैले के अपेक्षा गरेको छु भने हामीले उठाइरहेको फरक विचार, रिफर्मेसनको मुद्दाले ठाउँ पाउँछ, बहसको ठाउँ पाउँछ भनेर विशुद्ध रूपमा मैले पटक पटक यो पार्टीमा चाहिँ निरन्तर रूपमा केही पत्रहरू दर्ता गराइरहेको छु, कहिलेकाहीँ नोट अफ डिसेन्ट राखिरहेको छु। पार्टी छोड्ने मान्छेले त चटक्क छोडेर जान्छ होला नि त, होइन? भनेको मतलब विगत लगभग 1.5 महिना 2 महिना हुन लागिसक्यो, यो निरन्तर रूपमा विभिन्न तरिकाले अब व्यक्तिगत प्रहारहरू, आरोपहरू, विवादहरूमा तानिने विषयहरू रहिरहँदा पनि मैले आज आएर यो एउटा मार्गचित्र दर्ता गराएको छु। अझै पनि बहसमा जाउँ, छलफल गरौँ भनिरहेको छु। अब यसलाई पक्कै पनि जिम्मेवार साथीहरूले, बुझ्ने साथीहरूले यसलाई त्यही ढङ्गले नै बुझिदिनुहुन्छ होला। अब कसैले पार्टी छोडेर जानुभएको छ तर त्यही दिनदेखि निरन्तर रूपमा मैले किन स्पष्टीकरण दिइराख्नु परेको छ भन्ने कुरा चाहिँ मलाई चित्त बुझिराखेको छैन। एनिवेज, मैले यो आफ्नो लागि मात्र भन्दा पनि हाम्रो पार्टीमा पछिल्लो समय विभिन्न तह र तब्काबाट साथीहरू असन्तुष्ट भएर छोड्दै गइराख्नु भएको छ। उहाँहरूलाई सोध्ने, बुझाउने र उहाँहरूको अभिभावकत्व लिने, कसरी चाहिँ हामी थप सबल, सुदृढ, वैचारिक ढङ्गले, साङ्गठनिक ढङ्गले जानुपर्छ भन्ने विषयको चाहिँ निर्क्योल यो विस्तारित बैठकले पनि दिन्छ भन्ने मैले विश्वास राखेको छु। र फेरि पनि मैले बैठकमा पनि भन्दै आएको छु, अगाडि पछाडि विभिन्न माध्यमहरूबाट मैले भनि नै रहेको छु, यो देशभरिबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एकदम दुर्गम, अति दुर्गम क्षेत्रबाट मैले नै जुन हेरिरहेको डोटीबाट, पाँचथरबाट, ताप्लेजुङबाट, होइन, उता के भन्छ हाम्रो सङ्खुवासभा, ओखलढुङ्गा, एकदम विकट विकट ठाउँबाट, कञ्चनपुरबाट, टाढा टाढाबाट चाहिँ साथीहरू आउनु भएको छ। समयको खर्च गर्नुभएको छ, पैसा खर्च भएको छ, आशाको खर्च भएको छ र यो सबै खर्चलाई चाहिँ पार्टीले संस्थागत गरेर यसको चाहिँ अपनत्व लिएर साथीहरूलाई चाहिँ यो प्रतिवेदन सुन्ने, सुनाउने, राय सल्लाह सुझाव लिने मात्र होइन, निर्णय गर्ने पाउने अधिकारै दिनुपर्छ भनेर यो विषय पटक पटक उठाइ नै रहेको छु। साथीहरूले पनि, थुप्रै साथीहरूले आज उठाउनु भएको छ। अब यसको निर्णय के आउँछ भन्ने कुरा त मैले आजै भन्न सकिनँ।
अनि त्यो भोलि कुरा गरौँला यो विषय।
हजुर,
अब मैले अन्तिमतिर आएर प्रष्ट कुरा गर्न चाहेँ के डाक्टर तोसिमा कार्कीले रवि लामिछानेको नेतृत्वमाथि प्रश्न उठाएको हो? त्यो आरोप पनि साथीहरूले लगाएका छन्। यसलाई नि प्रश्न पार्नुहोस् है डाक्टर साहब।
यस्तो छ, म हिजोको दिनमा स्वतन्त्र उम्मेदवारी दिइरहँदाखेरि मैले एउटा जिम्मेवार, भोलि सुशासनको पक्षमा उभिन सक्ने एकदमै आशा लागेको दल कुन हो भनेर खोज्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक मैले अरू देखेको होइन।
होइन? र आज 3 वर्ष भयो, सायद लगभग 60वटा जिल्लामा म आफै पुगेको छु। अधिवेशनहरू म 60वटा जिल्लामा आफै पुगेको छु अधिवेशनहरू गराउनको लागि, विभिन्न भेलाहरू गराउनको लागि विदेशमा पनि पुगेको छु। यहाँले देखिराख्नु भएको छ। यो पार्टीको मलाई माया छ है, स्पष्ट रूपले भन्नुपर्दा। र राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सभापति रवि लामिछानेज्यूप्रतिको सम्मान सधैँ छ होइन, सधैँ छ। यो भनिरहँदाखेरि यो वैचारिक ढङ्गले कुनै एउटा बहस उठाइन्छ भने त्यसलाई चाहिँ कमजोर बनाउनको लागि, त्यसलाई चाहिँ यो बहसमै छिर्न नदिनको लागि चाहिँ गरिएको प्रपञ्च र प्रहार हो। यसले चाहिँ हामी डगमगाउँदैनौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सायद अब यो मैले स्पष्ट रूपले एउटा केन्द्र समितिको विस्तारित बैठकमा केन्द्रीय सदस्यले ल्याएको एजेन्डाले ठाउँ पाउँछ, यो अधिकारभित्रै पर्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
सङ्ख्यागत रूपमा मात्र हुँदैन, विचारगत रूपमा कति सहभागिता भयो भन्ने कुरा पनि हुन्छ। त्यो हामी अहिले नै देख्न सक्छौँ। समूहगत वर्कसप यस्तो अँध्यारो भइसक्यो, 5:45 भइसक्यो, तर सबै सक्रिय रूपमा समूहगत कार्यशालामा छलफल गरिराख्नु भएको छ, आफ्नो विचार राखिरहनु भएको छ र उहाँहरूले पार्टीलाई नयाँ एक किसिमको सुझाव, नयाँ नीति तथा विचार अभियानमा सघाउनको लागि आफ्नो बौद्धिक क्षमता अनुसार सक्रिय सहभागिता अहिले पनि देख्न सक्छौँ हामीले, यदि अँध्यारो भइसक्दा पनि। यो कुराले गर्दा सङ्ख्यागत रूपमा, वैचारिक रूपमा र हरेक सहभागीले 1500 रुपियाँ दस्तुर तिरेर आफ्नै तरिकाले यात्रा गरेर आफूले नै आफ्नो सुत्ने व्यवस्था गरेर सौराहाको विभिन्न होटलहरूमा बसेर आउनुभएको छ भने हामीले अब यो निष्कर्ष के पुर्याउन सक्छौँ भने वैचारिक रूपमा पनि सहभागिता यति अँध्यारोसम्म सक्रिय छ, सङ्ख्यागत रूपमा हामीले सोचेको भन्दा दोब्बर हुने अवस्था छ। म दस्तुर तिर्छु, म आफ्नै पैसामा आउँछु, आफ्नै पैसामा बस्छु, मलाई तिमीहरूले सुन्न मात्र देऊ भन्ने सहभागीहरू पनि हुनुहुन्छ होइन। हाम्रो क्राइटेरियामा स्थानीय तह, निर्वाचन क्षेत्र, प्रदेशको सचिवालय, जिल्लाको सभापति, केन्द्रीय समिति पदाधिकारी, यो सबै अनि केन्द्रीय विभागको पदाधिकारी, यति मात्र रहे पनि योभन्दा बाहिर यो क्याटेगोरीमा नपर्ने, यो प्रक्रियामा नपर्ने साथीहरू पनि आएर दस्तुर तिरेर मलाई सुन्न मात्र देऊ, म तिमीहरूसँग भेट्न मात्र आएको, सुन्न मात्र आएको भन्ने छ। सो यसलाई निष्कर्ष हामी के गर्न सक्छौँ भने, के बुझ्न सक्छौँ भने सङ्ख्यागत रूपमा, खर्चगत रूपमा, वैचारिक रूपमा र उत्साहजनक रूपमा सबै दृष्टिकोणले सहभागिता एकदमै उत्साहजनक छ।
जस्तो अघि हामीले मधेसका तपाईँहरूका प्रतिनिधिसँग भेटेका थियौँ। मधेसका प्रतिनिधिले के भन्नुभयो भने हाम्रो नेता भनेको मनिष झा हो, सारा मधेसले मनिष झालाई विश्वास गर्छ, हामी उहाँको चाहिँ अनुयायी भएर हिँड्न तयार छौँ। तर मनिष झाले मधेसमा समय दिन सक्नु भएको छैन। पत्रकारजी, तपाईँले हाम्रा नेतालाई भनिदिनु पर्यो कि मधेसमा समय अलिकति उहाँले दिनु पर्यो, यो सन्देश पुर्याइदिनुहोस् भनेर अघि हामीसँग भिडियोमा भन्नुभएको छ। तपाईँले समय किन दिइरहनु भएको छैन भन्नुहोस् त? मधेसमा त्यत्रो तपाईँको डिमान्ड छ, त्यत्रो बोलाइरहेछ तपाईँलाई मधेसबाट साथीहरूले,
यो धन्यवाद। होइन, तपाईँले भन्नुभएको कुराले म अझै हौसिएको छु। तर के हुन्छ भने मधेस 8वटा जिल्ला होइन, मधेसको साथीहरूले मन पराउनुहुन्छ, मलाई माया गर्नुहुन्छ, आइदिनुहोस्, हाम्रो नेता हामीलाई अग्रस्थानमा समय दियोस्, सबै कुरा सोच्नुहुन्छ।
समय दियोस्।
तर म केन्द्रको जिम्मेवारीमा पनि छु, पार्टीको सचिवालयमा छु, पदाधिकारी छु, प्रवक्ता छु र विभागको पनि जिम्मेवारी छ मेरो, अभियान तथा प्रचार प्रसार विभागको प्रमुख छु। यो सबै भएकोले गर्दा म 8वटा जिल्लामा केन्द्रित हुँदै गर्दा बाँकी जुन 77 जिल्लामा 69 जिल्ला छ उसलाई फेरि इन्जस्टिस हुन्छ नि, किनकि म प्रवक्ता त नेपालभरि रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको, विदेशमा रहेको संयन्त्रको पनि ओभरअल भएकोले र अरू सबै हिसाबले 5वटा विभिन्न फरक फरक जिम्मेवारीमा रहेकोले गर्दा त्यो चुनौतीपूर्ण हुन्छ। तर त्यो भन्दैमा मलाई जुन मधेसको साथीहरूले एक किसिमको आत्मीयता देखाउनु भएको छ त्यसप्रति सम्मान म राख्दछु र उहाँहरूलाई आगामी दिनमा अझै अलि कम सुतेर होइन, अझै अलि कम आराम गरेर सक्रियता बढाउने म प्रयास गर्छु भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। तर राजनीति बुझ्दै गर्दा उहाँहरूले बुझ्नुहुन्छ कि म त्यहाँ मात्र केन्द्रित हुँदै गर्दा बाँकी 69 जिल्लाले ए मनिष झा मधेसको मात्र प्रवक्ता हो कि रासोपा पुरै पार्टीको हो भनेर खोज्ला, त्यो बेलामा के गर्ने भनेर। त्यसैले तर पनि म उहाँहरूको मायाप्रति सम्मान राख्दछु।
झाज्यू, अब तपाईँ हाम्रो संवाद पनि भएको थियो। 24 गतेको जुन जेल ब्रेकको एउटा घटना घट्यो, रवि लामिछाने तपाईँको पार्टी सभापति बाहिर निस्कनुभयो, तपाईँको पनि भिडियो भाइरल बनाइयो, ल हेर मनिष झा नै तोडफोडमा संलग्न भन्ने भाइरल बनाएपछि त्यसपछि तपाईँ हाम्रो संवाद पनि भयो। तर अहिले आएर भर्खरै मात्र हिजो अस्तिको कुरो, सिंहदरबारमा उच्च स्तरीय जाँचबुझ आयोगले तपाईँका पार्टी सभापतिलाई 8 मिनट होइन 8 घन्टासम्म बयान लियो। यो घटनाले फेरि धेरै कोणबाट चाहिँ अहिले समीक्षाहरू सुरु भएको छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, कोही मान्छेमाथि कुनै अभियोग लाग्छ भने र त्योसँग सम्बन्धित एउटा संवैधानिक हैसियत दिएको आयोगले छानबिन गर्दै गर्दा बोलाउँछ भने त्यसमा हाम्रो कुनै किसिमको हामीले नकार्ने काम गरेनौँ। पार्टीको कुनै तहबाट पनि रवि लामिछाने किन जानु पर्यो, किन बयान दिनु पर्यो भन्ने कुरा हामीले प्रश्न उठाएनौँ। बोलायो, समय दियो, जानुभयो, उनीहरूले भने जति समय बसिदिनु भयो, सोधे जति प्रश्नको जवाफ दिनुभयो भनेको त्यो कुरा यो प्रक्रियाहरूलाई, कानुनलाई सबैलाई हामीले मान्छौँ भन्ने कुरा हो, होइन? अब तपाईँले टेलिभिजनमै हेर्नुभयो, कुनै दलको भर्खरै पार्टी फेरेर नेत्रीले यो सरकारको औकात, प्रधानमन्त्रीको औकात मेरो नेतालाई बोलाओस् भन्ने किसिमको तर्क गर्नुभयो।
आइरहेछ
महेश बस्नेतजीले समातेर हेरोस् त, छोएर मात्र हेरोस् त भनेर भनिराख्नु भएको छ। त्यो अवस्थामा हामीले त त्यस्तो कुनै तर्क गरिरहेको छैनौँ। हामीले त बोलाउनु भयो, जानुपर्छ। मलाई पनि कति साथीहरूले सोध्नुभयो कि तपाईँलाई पनि बोलाउँदैछन् रे हो भनेर, होइन, बयानलाई।
ए बयानको लागि?
मलाई अहिलेसम्म त्यस्तो खबर आएको त छैन, तपाईँ आउनुपर्छ, बयान दिनुपर्छ भनेर। तर मलाई बोलाउनु भयो भने म पक्कै जान्छु र मलाई त बोलाइदिनुहोस् भन्ने अनुरोध पनि छ।
ए आयोगले बोलायो भने तपाईँ बयान दिन जाने?
क्या जाने, मलाई त बोलाइदिनुहोस् भन्ने अनुरोध छ। किनभने म प्रति त्यो फेक भिडियोहरूले एक किसिमको मेरो चरित्र हत्या गर्न खोजेको कुराको जवाफ त मैले दिन पाउँछु नि त्यहाँ, होइन? यथार्थ यो हो है भनेर म त अर्को अनुरोध पनि गर्दछु कि आयोगले मलाई बोलाओस्, होइन, मलाई प्रश्न सोधोस् र लाइभ सोधोस्, होइन,
ए पब्लिकलाई लाइभ, तपाईँको बयान चाहिँ आयोगले लाइभ देखाइदियोस्।
लाइभ देखाइदियोस्।
तर अस्ति रविजीको त थाहा छैन है, फेरि त्यस्तो लाइभ भएन,
म थाहा छैन, होइन, म त कि त्यो अनुरोध गर्छु, किनकि परीक्षा भनेको विद्यार्थीको लागि आफ्नो क्षमता प्रदर्शन गर्न पाउने र त्यसको मूल्याङ्कन हुने एक किसिमको प्रक्रिया हो, अवसर हो नि, होइन? विद्यार्थी परीक्षादेखि भाग्छ भने त उसको मूल्याङ्कन कसरी हुन्छ? ऊ फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, उत्कृष्ट स्तरको हो, डिस्टिङसन हो वा फेल हो भन्ने त थाहा हुँदैन नि, होइन?
डिस्टिङसन हुँदैन हो।
त्यसैले गर्दा नेतालाई यस्तो यस्तो लागेको अभियोग त सार्वजनिक रूपमा सार्वजनिक सुनवाईमा सोधिदियोस् हामीलाई, होइन? हामीलाई बोलाओस् सार्वजनिक सुनवाईमा, तपाईँहरूको सबै क्यामेराको अगाडि उहाँहरूले हामीलाई कार्कीज्यूको नेतृत्वमा रहेको आयोगले सोधिदियोस् कि तिम्रो भिडियो के हो, तिमीलाई फोन कति बेला आयो, तिमी कसरी गयौ, कति बेला गयौ, किन गयौ, कसरी फर्क्यौ, के के गर्यौ, सबै सोधिदियोस्। र त्यो सबै कुराको राजनीतिक कानुनी अर्थ के थियो भन्ने कुरा हामीले प्रश्न पुर्याउने, प्रश्न गर्ने एक किसिमको मौका हामीलाई पनि हुन्छ त्यो। त्यसैले गर्दाखेरि हामी अदालतदेखि भाग्ने, हाम्रो सम्पत्तिको छानबिन नगरिदियोस् भनेर हामीले कानुन दुरुपयोग गर्ने, हामीलाई कसैले छुन पाउँदैन, कसैले बोलाउन पाउँदैन भनेर औकातको कुरा गरिदिने, हामी त्यो राजनीतिक अभ्यासभन्दा फरक धरातलमा छौँ, फरक राजनीतिक अभ्यास गर्छौँ। हामी कानुन, यो देशको संविधान, यो सबै संवैधानिक प्रक्रियाहरूको सम्मान गर्छौँ र हाम्रो तर्फबाट कोअपरेसन रहन्छ त्यो सबै कुरामा। त्यसैले गर्दाखेरि तपाईँको प्रश्नमा फर्किँदै म के भन्न चाहन्छु भने त्यो भिडियो, फेक भिडियोहरू कसैको सचिवालयले बनायो रे, होइन, कसैको अफिसमा एडिट भयो रे भन्ने कुरा मलाई सबै चिज थाहा छ, तर मैले त त्यो लेखेको छैन। फलानुले गर्यो, फलानुले भन्यो भन्ने मलाई थाहा छ भन्ने कुरा मात्र उहाँहरूलाई भनिदिन्छु कि को को संलग्न हुनुहुन्थ्यो मलाई त्यो कुरा थाहा छ, होइन, त्यो फेक भिडियो बनाउनमा। तर पछि अर्को भिडियो पनि आयो जहाँ चाहिँ रासोपाको नेताहरूलाई नै लखाटिएको भिडियो पनि आयो, होइन, हामी आक्रमणमा परेको थियौँ भन्ने कुरा पछि अर्को भिडियो पनि आयो जुन सायद उहाँहरूले अहिलेसम्म हेर्नु भएको छैन, होइन। त्यसैले गर्दा यो अवसर हो, हेर्नुहोस्, यसलाई सकारात्मक रूपमा लिनुपर्छ र यो सधैँ बयान दिन गइरहनुपर्छ, गइरहन परोस् भन्ने होइन, तर बयान, प्रश्न, प्रक्रिया, संविधान, कानुनदेखि डराउनु हुँदैन। म एउटा कुरा भन्दै टुङ्ग्याउँछु, नेपालमा तपाईँले धेरैजना उच्च ओहदाको व्यक्तिहरूलाई कुनै पनि अभियोग लागेर जेलमा कारागारमा राख्दै गर्दा, हिरासतमा राख्दै गर्दा 3 दिनमै बिरामी हुन्छन् मान्छे र अस्पताल पुग्छन्।
हस्पिटल
रवि लामिछाने एउटा त्यो पात्र हो जसलाई कारागारको, कानुनको, अदालतको, अस्पतालको धेरैजनाले आफै र हाम्रो माध्यमबाट तपाईँ अस्पताल जानुहोस् न, यो अस्पताल जानुहोस्, यो बेडमा बस्नुहोस्, मेरो अस्पताल आएर बसिदिनुहोस् भनेर अस्पतालको धनीले समेत भन्नुभएको छ, होइन?
ए रविजीलाई
मलाई अस्पतालको धनीहरूले रविजीलाई भनिदिनुहोस् न मेरो अस्पतालमा आएर बस्न, केही पैसा तिर्नु पर्दैन भनेर पनि भन्दै गर्दाखेरि उहाँ त्यो सबै कुनै ठाउँमा 45 डिग्रीको टेम्परेचरमा, कुनै ठाउँमा एकदम सानो कोठामा, कुनै ठाउँमा छानाको तापक्रमको तल, त्यो सबै झेलेर जे हो त्यो म मान्छु ल, होइन, कतिसम्म यिनीहरूले दुःख दिन्छ हेरौँ भनेर उहाँ फेस गर्न तयार हुनुहुन्छ। त्यसले पनि त्यो एक किसिमको आत्मशक्ति पनि देखाउँछ। यदि यो मान्छे सम्भावित यो उहाँहरूले जसरी प्रतिशोध राखेर दिन सक्ने जति दुःख दिइरहनु भएको छ त्योदेखि डगमगाउने भएको भए, आफ्नो लक्ष्य आफ्नो यात्रामा कमजोर भइदिने भएको भए त एक हप्तामा अस्पताल गएर बस्ने प्रक्रिया उहाँको लागि चाहिँ संविधानले दिँदैन भन्ने त हुँदैन थियो, होइन? त्यो त उहाँले त्यो प्रस्ताव राख्नु भएको भए होइन, त्यो अरूको लागि मात्र हो, फलानुको लागि मात्र हो, तिम्रो लागि चाहिँ लागू हुँदैन भन्ने त हुँदैन थियो होला नि। तथापि उहाँ कारागारमै बसेर कानुनले तोके अनुसारकै परिधिमा रहेर उहाँ बसिरहनु भएको छ र विभिन्न आयोगहरूले नरसंहारमा प्रत्यक्ष रूपमा संलग्न हुनेहरूलाई अहिलेसम्म प्रश्न सोध्ने आँट नगर्दै गर्दा उहाँलाई बोलाउँदै गर्दा चाहिँ उहाँ पुग्नुभयो र पुग्दै गर्दाखेरि उहाँको बडी ल्याङ्ग्वेज पनि तपाईँहरूले विभिन्न सञ्चार माध्यममा देख्नुभयो, तपाईँहरूले खिच्नुभयो, प्रत्यक्ष रूपमा देख्नुभयो कस्तो बडी ल्याङ्ग्वेज छ, होइन?
तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, हामी त्यहीँ थियौँ। हो।
त्यो निरीहता कतै पनि देखिँदैन, त्यो कमजोर मानसिक अवस्था कतै पनि देखिँदैन, शारीरिक रूपमा पनि ल आइज भिड्न भन्ने जस्तो अझै पनि तयार देखिन्छ, होइन? सो त्यो त्यसैले गर्दाखेरि यो सबै कुराले त्यो देखाउँछ र त्यसको प्रत्यक्षदर्शी त अहिलेको वर्तमान समयमा हामीभन्दा पनि तपाईँहरू धेरै हुनुहुन्छ।